समूहहरू छुट्टिएको भन्ने जनविश्वास रहेको छ, जसमध्ये पहिलो हुल। गतिशील जीवनलाई अगाडि बढाउने क्रममा आदिम पुर्खाहरू खुवालुङ क्षेत्रमा आइपुगे, तर ढुङ्गा रूपी द्वार बन्द थियो। मुन्दुम रिसिया गाए, यारी काटे, याङ्दी हेरे र बलिभोग माग्यो, अनि मात्रै ढोका खुल्ने कुरा पत्ता लाग्यो। त्यसपछि उनीहरूले क्याकी चरा अर्थात् जुरेली चराको भोग दिए र मुन्दुम जोडले गाउँदा ढोका खुल्यो र पहिलो हुल पुर्खाहरूले खुवालुङलाई पार गरे, जो मुकुबुङ अर्थात् भोटे शेर्पाहरू हुन् भन्ने मुन्दुमी विश्वासहरूमा पाइन्छ। जेठा पहाड हुँदै लेक हुँदै हिमाली भेगसम्म त पुग्यो, तर हिमाल काट्न नसकिसकेपछि त्यसकै आसपासमा बसोबास गरे। कालान्तरमा उनीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको आफ्ना छुट्टै पहिचान स्थापित गर्दै आएको देखिन्छ। दोस्रो हुल पुर्खाहरू खुवालुङ आइपुगे, तर पुनः ढोका बन्द थियो। मुन्दुम रिसिया गाए, तर ढोका खुलेन, बन्द द्वार बन्द नै रहिरह्यो। पहिलो हुल दाजुहरूलाई सोधे, ए तपाईँहरू कसरी पो तर्नुभयो हौ भनेर सोधे। पहिलो हुलले भन्यो, रिसिया गाउँदै केकी चराको रगत पार्नु अनि तर्न सकिन्छ भन्ने उत्तर दियो। पहिलो हुलले सायद केकी चरा भन्ने शब्दमा उहाँले चेली भन्ने सुने होला, त्यसकारणले दोस्रो हुलले आफूसँगै साथमा रहेको चेलीको कान्छी औँला माग्यो र काटेर रगत पार्यो, खुवालुङ खुल्यो। त्यसपछि त्यो रगतको थोपा रोकिएन र पातमा खस्यो, बनमाराको पातमा अथवा अम्लिसोको पातमा खस्यो भन्ने मिथकहरू पाइन्छ। त्यसपछि तुरुन्तै चेलीको बाख्राले त्यो खाइदियो र चेलीको अन्त्य भयो भन्ने मिथक पाइन्छ। त्यसकारण राईहरूले बाख्रा खान्छन्, तर एका राईहरूले बाख्रा खानु नहुने जनविश्वास रहेको छ। ती दोस्रो सन्तानहरू अहिलेको हर्कबुङहरू हुन्, जो राई, लिम्बू, याक्खा, सुनवार, कोइच, फायु, जिरेल, सुरेलहरू हुन् भन्ने मुन्दुमे विश्वासहरूमा पाइन्छ। यसरी खोला तरेर जाने क्रममा कोही तमोर नदी पछ्याउँदै आसपासमा बसोबास गर्न थाले। उनीहरू आठपर्या, छिलिङ, छिन्ताङ, मुगाली, फाङद्वाली भाषिक समुदायहरू भए। मेवा खोला, कावेरी खोला, तमोर खोला पछ्याउँदै जानेहरू याक्थुम्बा र लिम्बूहरू भए। कोही अरुण नदीलाई पछ्याउँदै जानेहरू याक्खा, मेवाहाङ, याङफु र लोरुङ भाषिक समुदायहरू भए भने भोजपुरको खोलाहरू पछ्याउने बान्तावा र दुङमालीहरू भए। त्यसै गरी खोटाङका खोलाहरूलाई पछ्याउँदै जाने पुमा, चामलिङ, तिलुङ, साङपाङ, दुमी र नाछिरीहरू भए भने ओखलढुङ्गाको दुधकोसी पछ्याउने अम्बुले, जेरुङ र जेरुङ बाहिङ आदि भए। त्यसै गरी सोलुखुम्बुको खोलाहरू पछ्याउँदै जाने कुलुङ, थुलुङ, बाइङ, खालिङहरू भए। तर यात्रा निरन्तर अगाडि बढ्दै जाने सुनकोसीको किनारतिर बस्ने सुनारहरू भए भने तामाकोसी पछ्याएर जानेहरू जिरेल, सुरेल र फायुहरू भए। त्यसैले यी सबै दाजुभाइहरू अहिले मुन्दुम र रिस्याहरूलाई खुवालुङलाई पुकार्दछन्। खुवालुङलाई ढोका पूजा गर्दछन्। ढोका पूजा मुन्दुमी रिस्याहरूमा आइरहन्छ। आठपरे राईहरूले त अहिले पनि जहाँ जसरी मृत्यु भए पनि खुवालुङ क्षेत्रमा आई अन्तिम मृत्यु संस्कार गर्ने गर्दछन्। तेस्रो हुल खुवालुङ बन्द द्वार थियो। तेस्रो हुल आइपुग्दा पनि ती रिब्लबुङहरू हुन् भन्ने मिथक पाइन्छ। दाईहरू कता गए केही पनि पत्ता लागेन, किनभने दाईहरूले अगाडि बढ्दै जाने क्रममा बनकेरा र बोहोरी काट्दै सिम्बलको रूपमा अर्थात् संकेतको रूपमा छोड्दै जान्थ्यो र भाइहरूले त्यसलाई पछ्याउँदै आउने गर्दथ्यो। खुवालुङ आइपुग्दा वनकेरा उम्रिसकेको थियो, त्यसकारणले उनीहरूको बाटो अल्मलिए र तराईतिरै उनीहरू बसोबास गरे। वर्तमान उनीहरू रिब्लोमुका सन्तानहरू थारू धिमाल मेचेकोचे हुन् भन्ने मिथकहरू पाइन्छ।